श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतम स्तुवन्ति दिव्य स्तैव वेदै साङ्गपद कर्म पनि सदै गायन्ति यम सामगा ध्यान अवस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रियं चन्दनं चर्चितो जलवभो शुक्लं भरा मल्लिका मालालङ्कृत कुण्डला परवेला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोक्यमाता चिरहं मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यतः कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै श्री व्यासाय तेजसे यस्यन्तं प्रसाद दक्ष्यामि नारायण कथा मिमामह। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरि हरि
हरि हरि।
हरि हरि।
ल अब म
ओम श्री स्वस्थानी परमेश्वर्य व्रत कथायाम। अथ द्वितीय अध्याय। अघि यो संसार जलमय भएको बेलामा भगवान विष्णुका नाभिबाट हजार हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बसी दृष्टि सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा भगवान विष्णुका कानेगुजीबाट ठुला वीर पराक्रमी मधु कैटभ
उही।
नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु कैटभले जलमय संसारमा कहाँ के छ भने भ्रमण गर्दा ब्रह्मा बसेको ठाउँमा पुगेर कमलको डाँठ पक्री माथि उक्लेर हेर्दा ब्रह्माजीलाई देखेर तिमीलाई त्यहाँबाट खसाल्न तयार भए। तिनलाई त्यहाँबाट खसाल्न तयार भए। तिनको त्यो चाला देखेर ब्रह्माजी डराएर योगमायाको आराधना गरे। देवी प्रकट भएपछि हे ईश्वरीय विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको करुणा पुकार सुनेर योगमायाले भगवान विष्णुलाई जागा गराइदिन। भगवान जागा भएर हेर्दा ती मधु कैटभलाई देखेर रिसले युद्ध गर्न अघि सरे। दिव्य देवताको 5000 वर्षसम्म जलमा युद्ध भयो, कसैको जित हार भएन। भगवान विष्णुले हे दानव हो, तिमीहरू बडा वीर पराक्रमी रहेछौ, म सन्तुष्ट भए, इच्छा लागेको वरदान माग भने आज्ञा गरेको सुनि ती दानव मधु कैटभले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी हार्नेले के वरदान देउला? बरु तिम्रो इच्छा लागेको वर हामीसित माग। यस्तो अहङ्कारले भरिएको कुरा ती दैत्यहरूले सुनेर विष्णु भन्नुहुन्छ, म वर त माग्दछु, तर बाचा गर। अनि दानवले तिमीले मागेको हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णु भगवानले हे दानव हो, अरू के वर मागु? तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर। यस्तो वर मागेको सुनेर ती दुवै मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमी कपटी रहेछौ, कपट गरेर वर माग्यौ, हामीले बाचा अथवा प्रतिज्ञा गरेको हुनाले दिन्छौ, अब के गरौँ भनी मनमा राम्ररी विचार गरे। विचार गरी सब जलमग्न संसार देखेर भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति ती दैत्यहरूले भनेको सुने श्री विष्णुले तिनलाई आफ्ना काखमा राखी जल सजिलैसित मिचेर मारिदिए। तिनै दैत्यको बोसो शीतकालमा तुषारले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भएन, मासुले पर्वत भयो, हाडले पत्थर भयो। यस्तो देखेर ब्रह्माजीले संसार सृष्टि गरौँ भने सबैभन्दा पहिला 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक 1, भुवर्लोक 2, स्वर्गलोक 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7। यी माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातल 7।
हिजो तलबाट ल्यायो
यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे।
है।
कुन कुन भने जम्मु द्वीप 1, प्रलक्ष द्वीप 2, शालमली द्वीप 3, कुशद्वीप 4, कौच द्वीप 5, शाक द्वीप 6, पुष्कल द्वीप 7, फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र 1, सुरोद समुद्र 2, इक्षुरोद समुद्र 3, घृतोद समुद्र 4, दधिमण्डोद समुद्र 5, क्षीरोद समुद्र 6, शुद्धोद समुद्र 7, 1 जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निग्रह नामका राजा राज्य गर्दछन्। 2 प्रलक्ष द्वीप इक्षुरोध समुद्रले वेष्टित छ। त्यहाँ उहाँ इदम जिह राजा राज्य गर्दछन्। 3 शालमली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामका राजा छन्। 4 कुशद्वीप घृतोद समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेताः नामका राजा छन्। 5 कौच द्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ घृत पृष्ठ राजा राज्य गर्दछन्। 6 शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि नामका राजाले राज्य गर्दछन्। 7 पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन 4 लाख कोश छ। यसको आकार कमलगट्टाको जस्तो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष अथवा 9 खण्ड छन्। यस किसिमले पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रान्तक पर्वत 7, चन्द्रकूट पर्वत 8। यति काम सकेपछि अब प्राणी सृष्टि गरौँ भनेर श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म 12,000 वर्षसम्म अति कष्टका साथ तपस्या गर्दा महादेव प्रकट भएर हे ब्रह्मा, तिम्रो तपस्याले म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनेर ब्रह्माले महादेवजीको नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, हजुर कस्ता भने आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार।
नमस्कार।
हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषजी सरस्वतीजीले पनि नसकेको म कसरी समर्थ हौला। हजुरका दयाले लोक समुद्र द्वीप पर्वत सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिनुहोस् भने हात जोडी बिन्ती गरे। यस्तो ब्रह्माजीको बिन्ती भावको आग्रह सुनेर महादेवजीले भन्नुभयो, हे ब्रह्माजी, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले हर्ष मानी महादेवलाई दण्डवत गरी सृष्टि गर्न भने सुमेरु पर्वतमा गए। पहिले शिवलोक 1, विष्णुलोक 2, वैकुण्ठ लोक 2, ब्रह्मालोक 3, उमालोक 4, स्कन्द लोक 5, मुख्य रह अरू नाना लोकको सृष्टि गरेर सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलङ्कापुरी, ईशान कोणमा यशोमती नामको पुरी सृष्टि गरे। यति गरिसकेपछि स्थावर जङ्गम सृष्टि गरे। पछि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउने बित्तिकै पहिले कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। हे अगस्त्य मुनि भनेर कुमारजीले भन्नुभयो। फेरि उनीहरूले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देवता दानव पशु पन्छी मानिस कस्ता रीतले सृष्टि भए त्यो सबै सुन्ने साह्रै इच्छा भयो। यस्तो मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दिति 2, दनु 3, कारा 4, घोडा 5, सिंहिका 6, क्रोधा 7, प्रदा 8, बलिष्ठा 9, विनिता 10, कपिला 11, क्रदु 12, मनु 13 यस्ता नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भबाट हिरण्यकश्यपु आदि दानव जन्मे।
आदि दानव जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य, दिदी गइसक्यो, चन्द्र सूर्य आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानव जन्मे। काराघोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे हो। रदाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार वर्णका मनुष्य जन्मे। बलिष्ठा र विनिताका गर्भबाट अरुण, गरुड, मयूर, कोकिल, चखेवा, जीव मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरायो आदि पशुहरू जन्मे। क्रतुका गर्भबाट शेषनाग, अनन्तनाग, महापद्म नाग, बासुकी नाग, कुलिक नाग, कर्कोट नाग, तक्षक नाग, शङ्ख नाग यदि अष्टनागहरू जन्मे। यस तरहले ऋषि, देवता, दानव, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पन्छीहरू सृष्टि भएको देखेर ब्रह्माजीले यिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि नाना तरहका अन्न र केरा, आँप, अङ्गुर, स्याउ, कन्दमूल सृष्टि गरे। हे अगस्त्य ऋषि, यो कुरा साह्रै संक्षेपमा मात्र भने अरू पुराणबाट विस्तारले बुझ्नेछौँ। संक्षेपबाट सृष्टिको कुरा सुनाए। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भने कुमारले आज्ञा गरेपछि अगस्त्य ऋषि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्,
दिक्पाल।
दिक्पाल कसरी भए, यो सुन्नको इच्छा छ भन्ने अगस्त्य मुनिको यस्तो आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे ऋषिश्वर, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा श्री विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्माजी छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म ठुलो कष्ट गरी तपस्या गरे। महादेव खुसी भई हे इन्द्र, तिम्रो भक्तिबाट म सन्तोष भएँ भनेर वरदान दिई पूर्व दिशाका दिक्पाल पूर्व दिशाको दिक्पाल बनाई अमरावतीको अधिपति गराई पठाए।
त्यो पढ्छु ल, म पढ्छु अब।
फेरि फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भएर अग्नि भनी नाम राखेर अग्निकोणको दिक्पाल गराई शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भई यम भन्ने नाम राखी दक्षिण दिशाको दिक्पाल भइछ भनेर यमपुरीको अमरावती गराई पठाए।
निधार झुल्नु
पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखेर नैऋत्य कोणको दिक्पाल भइछ भनी कृष्णावतीको अधिपति गराई पठाए।
आफ्नो पहिचान ढल्काइदिनु होला फेरि।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखेर पश्चिम दिशाको दिक्पाल भइछ भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ भने सकौँ, फेरि हामीलाई कोही कसैले देख्न नसकुन, शब्द मात्र सुनुन, बलमा पनि कसैले जित्न नसकुन भनेर माग्दा महादेवले तथास्तु भने वरदान दिएर वायु नाम राखे। वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई कुबेर नाम राखी उत्तर दिशाको
धेरै सातो
दिक्पाल भइछ भनी अलङ्कापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान्य कोणको दिक्पाल भइछ भनी यशोवतीको अधिपति गराई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्नको इच्छा छ भन।
कुमारजीको यस्तो वचन सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, हे महादेव र सती देवीको विवाह सतीदेवी मर्दा भएको उत्पात कुरा, सतीदेवी महादेवकी स्त्री कसरी भइन, कसरी के कारण परी मृत्यु भयो, त्यसपछि के के उत्पात भयो, त्यो सबै विस्तारपूर्वक आज्ञा होस्। मुनिको यस्तो आग्रहपूर्वक कुरा गरिएका कुरा सुनि कुमारजी खुसी भएर यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे महागमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायां दश दिक्पाल वर्णनम नाम द्वितीय अध्याय। हरि हरि बोलिए श्री स्वस्थानी परमेश्वरीको फेरि बोलिए दश दिक्पालहरूको फेरि बोलिए पृथ्वी उत्पत्ति वर्णनम नामको फेरि बोलिए पृथ्वीमा सृष्टिकर्ताको फेरि बोलिए भगवान विष्णु भगवानको फेरि बोलिए ब्रह्माजीको फेरि बोलिए महादेव पार्वतीको फेरि बोलिए आनन्द आजका आनन्दहरूको श्री सूर्यनारायणको चन्द्रनारायणको यसै सिसुवाका ग्राम देवताको सम्पूर्ण देवी देवताहरूको भक्तहरूको ओम उपनयुक्त मङ्गलम सकल जङ्गला मङ्गलाय दिनाकर किरण निबोधितन वन नीलदल निमिकण कृष्ण काले पर्जन्य पृथिवी सस्यशालिनी देशस्य क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण अदना निर्धना सन्तु जीवन्तु शारदा सप्तमः।
हरि हरि। जय। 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 जय।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु च सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्तु तुषारधवला या शुभ्रवस्त्रवृतः या वीणभरदण्डमण्डितकर या श्वेत पद्मासनः या वर्मा च्युत शङ्कर प्रभृति विदेवै सदा वन्दितः सामं पातु सरस्वती भगवती निशेष जड्यापः। कायेन वाचा मनुष्येन्द्रैव बुद्ध्यात्मना वा प्रकृति स्वभावतः यत सकलं प्रस्मै नारायणे ते समर्पय तत्। हरि हरि
हरि हरि।
नारायण। ओम श्री स्वस्थानी माता परमेश्वरी नमः। अब फेरि भजन है। स्वस्थानीकै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँमा, स्वस्थानीका नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे स्वस्थानीका नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे स्वस्थानीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, स्वस्थानीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे स्वस्थानीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा स्वस्थानीकै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ, हे स्वस्थानीकै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ, स्वस्थानीकै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ, स्वस्थानीकै नाउँमा हो शङ्ख बजे ठाउँ ठाउँ।